एज हुँदाखेरि व्यापार गरियो, व्यापारमा नै मस्त भइयो, अनि त्यो सोचै आएन।
उम्, हो।
अनि म्याच्योर भएपछि चाहिँ धेरै कुरा सोच्नमा आउँदो रहेछ कि अरूहरूको देखिने रहेछ।
उम्, उम्, हो।
अनि त्यो अवस्थामा चाहिँ विवाहित पुरुषहरूले पनि म बिहा भएको छैन भनेर अर्को श्रीमतीहरू बाहिर केटीहरू त्यसरी लिएर हिँडेको, सायद मेरो श्रीमानले पनि त्यस्तै भयो भने म त त्यो सहन सक्दिनँ, त्योभन्दा बेटर त यही लाइफ ठिक छ भनेर मैले डिसाइड गरेको।
ए अँ। ए, तपाईँलाई त्यस्तो कुराले पिरोल्थ्यो पहिले?
पारु मल्ल दिदी मेरो फुपू पर्नुहुन्छ रहेछ उहाँ, कहाँबाट मसँग उहाँ कनेक्टमा आउनुभयो अरे।
उम्,
उहाँले मलाई लास्ट इयर तिजको बेलामा औँसीको दिनमा खुवाइदिनुहोस् के अरे 10,000को के अरे खानेकुरा बच्चाहरूलाई, अनि 10,000 चाहिँ तपाईँले जे गर्नुभए पनि हुन्छ भनेर मलाई 20,000 दिनुभयो।
उम्, ए
अनि मेरो दिमागमा चाहिँ मैले यो काम गर्छु भनेर चाहिँ उहाँलाई मैले भनेरै तपाईँको यो पैसा चाहिँ मैले धुपमा लगानी गर्छु है भनेर भने मैले धुप सुरुवात चाहिँ मेरो धुपबाट भएको हो।
अँ,
मेरो आमाले तिमी विवाह गर्दैनौ भने तिमीले व्यापार गर्यौ भने त तिमीले आफ्नो लागि त कमाउँछौ पैसा, तर तिम्रो लाइफ चाहिँ त्यत्तिकै उ नगर, समाज र देशको लागि केही काम गर भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ ज्येष्ठ नागरिकको कन्सेप्ट सोचेका थियौँ।
उम्।
तर हामी 2063 सालमा काठमाडौँमा आएपछि चाहिँ बालबालिकाहरूलाई मैले अलिकति म बसेको ठाउँनिर अलिक छरपष्ट अवस्थामा देखेको भएर चाहिँ यही काम सुरु गरौँ न त भनेर एकजना दिदीले पनि उत्साह दिनुभयो।
किन बिहे गर्न मन लागेन होला?
एज हुँदाखेरि व्यापार गरियो, व्यापारमा नै मस्त भइयो, अनि त्यो सोचै आएन।
उम्, हो।
अनि म्याच्योर भएपछि चाहिँ धेरै कुरा सोच्नमा आउँदो रहेछ कि अरूहरूको देखिने रहेछ।
उम्, उम्, हो।
अनि त्यो अवस्थामा चाहिँ विवाहित पुरुषहरूले पनि म बिहा भएको छैन भनेर अर्को श्रीमतीहरू बाहिर केटीहरू त्यसरी लिएर हिँडेको, सायद मेरो श्रीमानले पनि त्यस्तै भयो भने म त त्यो सहन सक्दिनँ, त्योभन्दा बेटर त यही लाइफ ठिक छ भनेर मैले डिसाइड गरेको।
ए अँ। ए, तपाईँलाई त्यस्तो कुराले पिरोल्थ्यो पहिले? बालबालिकाको हेरचाहबाट सिकेको चिज चाहिँ?
बालबालिकाको हेरचाहबाट सिकेको चिज चाहिँ हामीले यो गृहमा राखेर गर्छ नि, त्यसमा चाहिँ हाम्रो आफ्नै बच्चाहरू पनि होस्टेलमा राख्दाखेरि र घर बस्दाखेरिको फरक नेचर उनीहरूमा हुने, त्यस्तै नेचरमा अब जस्तो त्यो बच्चाहरू यहाँ बस्दा परिवारहरू त्यो बच्चाहरूको त परिवारहरू लिन आउँथ्यो, चाडबाडमा बिदामा लिन आउँथ्यो, तर गृहमा बसेको बच्चाहरूमा चाहिँ फाइनेन्सियलले गर्दाखेरि लिन पनि नआउने, अनि परिवारसँग उनीहरूको मनमा मनस्पतलमा परिवारसँगको बिछोड धेरै जस्तो। अनि मैले पनि मेरो आमा बाबासँग फरक गरेर बस्दाखेरि जुन हामी त करेस्पोन्ड हुन्थ्यौँ नि त आमा, अनि एक दिन हामी नबोल्दाखेरि पनि त्यो नबोल्दा बेलुका के छ कसो छ भनेर नबोल्दाखेरि जुन हामीलाई न्यास्रोपन फिल हुन्थ्यो, त्यो फिल अभियसली त्यो बच्चाले बाध्यता थियो, त्यो बच्चाहरूको परिवारको पनि बाध्यता थियो, अभियसली त्यो बच्चाहरूलाई पनि त्यही फिल हुन्छ भन्ने जस्तो लाग्यो र हामी परिवारबाट चाहिँ यो बच्चाहरूलाई छुटाउन हुन्न भन्ने हिसाब र हाम्रो एनसिआरसीको पनि परिवारमा जान सक्ने बच्चाहरूलाई चाहिँ हामीले परिवारमा उनीहरूलाई जस्तो नर्मल बच्चाहरूलाई जस्तो परिवारको आवश्यकता छ, यो बच्चाहरूलाई पनि अभियसली परिवारको आवश्यकता छ भन्ने हिसाबमा चाहिँ हामीले पूर्णमिलन गराउने निश्चित गरे।
उम्,
एनसिआरसीको निर्देशन पनि सरकारको निर्देशन भनौँ न, परिवारमा सक्नेहरूलाई चाहिँ पठाउनु भनेको भएर हामीले 2072 सालदेखि चाहिँ हामी त्यो प्रोसेसमै थियौँ।
उम्, उम्। हजुर। अब अहिलेसम्म चाहिँ तपाईँले कतिजना बालबालिकालाई यसरी पढाउनु भयो, हुर्काउनु भयो, शिक्षा दीक्षा दिनुभयो यहाँबाट?
अनि हामी अहिलेसम्म चाहिँ हामीले यति वर्षको पिरियडमा चाहिँ 55 जना बच्चाहरूलाई हामीले गरेका छौँ रहेछ।
अँ। भनेको उनीहरू चाहिँ आर्थिक अवस्था कमजोर भएका, बाबा आमा नभएका अथवा अभिभावक नभएका, गुमाएका बालबच्चा थिए?
अब हामीले यो पूर्ण मिलन गराउनुको कन्सेप्टमा पनि यो रिमोट एरियाबाट आउने बच्चाहरू चाहिँ बाउआमा भएको बच्चाहरू पनि बाउआमा छैन भनेर बकाइदा मृत्युदर्ता प्रमाणपत्र भएरै आउने पनि हामीले देख्यौँ होइन।
ए।
अनि त्यो रिजनले पनि हामीले ओरिजिनल डाटा अनुसार 80% बालबालिकाहरू बालगृहमा बस्न नपर्ने अवस्थाको बच्चाहरू पनि बालगृहमा आएर बसेको भन्ने पनि नेपाल सरकारको डाटाले पनि देखाउँछ होइन। तर उनीहरूको गरिबीको कारणले लिएर आउँछ तिनीहरूलाई। अनि हामीले चाहिँ 72 सालदेखि चाहिँ हामीले पूर्णमिलन गराउने भन्दाखेरि चाहिँ बाबा आमा दुवै भएको बच्चाहरूलाई चाहिँ हामीले पूर्णमिलन गराइसकेका थियौँ। अनि हामीसँग चाहिँ बा आमा मध्ये एकजना बितेको बच्चाहरू र एकजना भएकोमा चाहिँ के अरे दोस्रो विवाह कसैको कसैको चाहिँ अब दोस्रो विवाह नगरेको बच्चाहरू बेसिकली गरिबै भनौँ न, किनभने कोही प्यारेन्ट्स नहुँदैमा बच्चा अनाथ हुँदैन भन्ने कुरा मैले चाहिँ यो वर्ष फिल गरेँ। किनभने आफ्नो मन शक्ति हो, आफ्नो छोराछोरीलाई अरूको जिम्मामा पठाउने भनेको यो ठुलो च्यालेन्जको कुरा हो। तैपनि उनीहरूसँग छोराछोरीलाई पढाउन सक्दिनँ कि भनेर आत्मविश्वास नभएको कारणले उनीहरूले पठाउने। मैले यहाँ सिकेको चाहिँ आमा, मैले धेरै समाजहरूसँग उ गरेर गर्दाखेरि चाहिँ उनीहरूसँग सक्दिनँ कि भन्ने कन्फिडेन्स लो, किनभने आर्थिक उनीहरूले उत्पादन गर्ने चिजहरू बिक्री हुँदैन, बजार हुँदैन, अनि मैले कसरी हुर्काउने यो छोराछोरीलाई भन्ने कन्फिडेन्स लेभल लो र त्यो बच्चाहरू आमा बाउ नहुँदैमा त्यो बच्चाहरू अनाथ हुँदैन रहेछ भन्ने कुरा फिल गरेँ। किनभने हामीले यहाँ संरक्षण गरिराख्दाखेरि त्यो बच्चाको त परिवारमा सम्पत्ति त हुन्छ नि त है। हामीले यहाँ उसलाई हुर्काउने क्रममा 10 पास गर्दाखेरि 10 लाख रुपियाँ खर्च हुन्छ भने उसको 40 लाखको सम्पत्ति त्यहाँ गुमेको हुन्छ। अनि उनीहरूले आफ्नो दाजुभाइ, काका काकी, मामा माइजू भन्ने त्यो फिल गर्न पाएको हुँदैन। त्यहाँ एउटा पारिवारिक उनीहरूले हामीले जति यहाँ पारिवारिक संरक्षण दिन्छु भने पनि त्यो रियल ब्लडबाट भएको र हाम्रोमा फरक हुन्छ, त्यो चाहिँ मैले फिल गरेँ।
ओके, अब यो मस्यौरा धुपबत्ती तपाईँहरू आफै बनाउनुहुन्छ यहाँ, कस्तो छ यसको स्टोरी चाहिँ के छ खास, कसरी सुरुवात गर्नुभयो?
म जब रोटरीमा हुँदाखेरि रोटरी नभए डोनर गिभन प्रोजेक्ट गर्न हुन्न भन्ने कुरा मैले सिकेको थिएँ। अनि हामी चाहिँ मलाई जहिले पनि एउटा फिल के हुन्थ्यो भने देश पनि माग्ने, जनता नि माग्ने, सङ्घ संस्था नि माग्ने, सबै माग्ने है, यो कसरी चल्छ होला। म धेरै कुरा त म बुझ्दिनँ, जान्दिनँ पनि, म आफ्नो कामलाई मात्रै उ गर्छु। अनि गर्दाखेरि एउटा संस्था चाहिँ सस्टेनेबल चाहिँ हुनुपर्छ, मागेर मात्रै कसैले दिएको डोनेसनबाट मात्रै कति सञ्चालन गर्ने, देशको आर्थिक अवस्था यस्तो छ, सबैले अब दिन सक्छ भन्ने पनि हुँदैन। र म चाहिँ माग्न अलिकति नसक्ने, दिनुस् भन्न नसक्ने, र मैले चाहिँ सानो चिजले पनि सफा गर्नुपर्छ, राम्रोसँग गर्नुपर्छ भन्ने सोचलाई मान्यता दिने भएको भएर चाहिँ यो सिसिसीलाई एउटा सस्टेनेबल गर्नु पर्यो भनेर हामीले 2017मा हामीले त सोच चाहिँ पूर्णमिलन गराउँछु बच्चाहरूलाई भनिसकेको थिएँ। र त्यसपछि हामी के गर्ने भन्दाखेरि चाहिँ परिवारमा बसेको बच्चाहरूलाई, गर्ल छोरी बच्चाहरूलाई चाहिँ एजुकेसन सपोर्ट गरौँ न त, सरकारी स्कुलमा पढेको छ। अनि त्यो गर्नलाई चाहिँ हामीले अब चाहिँ हामी मागेर होइन कि केही गरेर आफैले गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरा मनन भएको भएर अनि हामीले चाहिँ लास्ट इयर दसैँको बेलामा हामीले आमा र म हामी दसैँ र तिहारको बिचमा घरमा खानको लागि मस्यौरा उत्पादन गर्थ्यौँ। अनि बनाइराख्दा मैले आमालाई, आमा हामीले जानेको काम यही छ मस्यौरा, अनि यो मस्यौरा मार्केटमा राम्रो पनि छ र मार्केटभन्दा पनि हाम्रो बन्दीपुर समाजमा यो मस्यौरा राम्रो बिक्री हुने भएको भएर हामीले खास फोकस गरेर आफन्तहरूलाई नै फोकस गरेर त्यो बेलामा हामीले बनाएँ। अनि हामी बनाउँदाखेरि एकदम राम्रो त्यो बिक्री भयो।
समाजभित्रै।
समाजभित्रै मेरो आफन्तहरू सबैले लिइदिनु भयो रोजले बनाएको भनेर। इभन नारायणघाटसम्म पनि गयो त्यो। अनि त्यो एकदम खुसी लाग्यो। र मेरो आमाले चाहिँ मलाई बनाउन सिकाउनु भयो। र आमाको घर, आमाको अचार भन्ने तपाईँले सुन्नुभयो चाहिँ, त्यो आमाले चाहिँ घरमा बनाएको चिज पनि हामी बजारसम्म लगेर बेच्न सकिने रहेछ, त्यसबाट केही आम्दानी हुँदो रहेछ भन्ने हिसाब चाहिँ उहाँको एउटा टिकटकको भिडियो क्लिपले चाहिँ मलाई प्रेरणा दियो।
हजुर।
र आमाको अचारको, आमाको इन्टरभ्यू हेरेँ, बुढी आमाले के अरे अचार बनाउनु भएको देखेँ, अनि त्यो मार्केटमा कति राम्रो बिक्री भएको भने हिजो मात्रै म त्यो एकदम त्यो आमाको खोजीमा थिएँ, थाहा थिएन।
ए, आमाको अचारको जो या।
र एकजना भाइले मलाई फोन गर्नुभयो मस्यौराको रिजनले, अनि कहाँ के भन्दा आमाको अचार उबाट बोलेको भनेपछि म आमालाई भेट्न आउँछु भनेर म हिजो मात्रै भेटेर आएको। मेरो आमाले काम गर्न सिकाउनु भयो भने उहाँले चाहिँ यो कामलाई चाहिँ बजारसम्म जान्छ है भन्ने कुरा सिकाउनु भयो। र मलाई यसलाई चाहिँ मैले बिजनेसमै अब अगाडि बढ्छु भनेपछि चाहिँ मार्केट खोज्न जानु पर्यो। मार्केट कहाँ खोज्ने भन्दाखेरि त अनि मैले रैथाने ठाउँ सुने होइन, सुनेपछि मैले उहाँलाई भेटेर मलाई चाहिँ एउटा बजार चाहिँ जसरी भए पनि चाहियो, मैले उत्पादन गरेको चिज बेच्नको लागि भनेर। Thanks त्यो अध्यक्ष दाईलाई कि मलाई एउटा प्लेटफर्म दिनुभयो त्यो रैथाने तिलक दाईलाई।
हो, तिलक ढकाल, हजुर, रैथाने, हजुर।
पारु मल्ल दिदी मेरो फुपू पर्नुहुन्छ रहेछ उहाँ, कहाँबाट मसँग उहाँ कनेक्टमा आउनुभयो अरे। उहाँले मलाई लास्ट इयर तिजको बेलामा औँसीको दिनमा खुवाइदिनुहोस् के अरे 10,000को के अरे खानेकुरा बच्चाहरूलाई, अनि 10,000 चाहिँ तपाईँले जे गर्नुभए पनि हुन्छ भनेर मलाई 20,000 दिनुभयो।
ए।
अनि मेरो दिमागमा चाहिँ मैले यो काम गर्छु भनेर चाहिँ उहाँलाई मैले भनेरै तपाईँको यो पैसा चाहिँ मैले धुपमा लगानी गर्छु है भनेर भने मैले धुप सुरुवात चाहिँ मेरो धुपबाट भएको हो। धुप चाहिँ मैले 20,000को लगानी उहाँले सहयोग गर्नुभएको 20,000को लगानीबाट मैले धुप उत्पादन गरेँ। पहिला चाहिँ बच्चाहरू हुँदाखेरि बच्चाहरूले पनि बनाउँथ्यो। मैले बच्चाहरूलाई चाहिँ केही कन्ट्रिब्युसन तिमीहरूको पनि चाहिन्छ है भनेर 1 घन्टा उनीहरूले कन्ट्रिब्युसन गर्थ्यो। 5 जनाको समूहमा हामीले धुप बनाउने दिदीबहिनीहरू जम्मा गरेका थियौँ र उहाँहरूले धुप बनाउनुहुन्थ्यो र त्यो धुप पनि एकदम राम्रो। त्यो धुप चाहिँ हामीले प्रज्वल श्रेष्ठ भन्ने भाइको चक्रपथमा उहाँको पूजाको पसल थियो, जति उत्पादन गरे नि उहाँले जतिखेर लगे पनि उहाँले त्यो धुप लिइदिनुहुन्थ्यो र त्यसले हामीलाई झन् हौसला बढेर अनि पछि आएर त उहाँ पासीकोटकै हुनुहुन्छ रहेछ, अनि उहाँले घरमै सामान पनि ल्याइदिने गर्नुभयो।
लिइदिनुहुन्थ्यो। ए। ए।
दिदी तपाईँ किन आउनुहुन्छ लिन, हामी सामान ल्याइदिन्छु घरमै भनेर उहाँले ल्याइदिनुहुन्थ्यो र त्यो धुप बनाउनलाई चाहिँ उहाँले हामीलाई प्रेरणा दिनुभयो।